अहिले फ्रान्सका नागरिकहरू नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटो विरुद्ध प्रदर्शन गरिरहेका छन्। उनीहरूले आफ्नो सरकार समक्ष नेटो छोडेर बाहिर निस्कन दबाब दिइरहेका छन्। फ्रान्स मात्रै होइन, जर्मनीमा पनि नागरिकको यस्तो प्रदर्शन थेक्न सरकारलाई हम्मे हम्मे परिरहेको छ। केही देश मात्रै होइन, युरोपियन युनियन नै धेरै हदसम्म रुसमाथि नरम हुँदै गएका प्रमाणहरू सार्वजनिक हुन थालेका छन्। यस्तो स्थितिमा के अब नेटोको औचित्य समाप्त हुन थालेको हो वा यसका शक्तिशाली सदस्य राष्ट्रहरू यसबाट बाहिरिन थालेका हुन् भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटोका सदस्य राष्ट्रहरू नै किन यसको विरोधमा उत्रेका छन् र त्यसबाट बाहिर निस्कन किन आफ्नै देशको सरकारलाई दबाब दिइरहेका छन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटोलाई दोस्रो विश्वयुद्धपछि बनेको सबैभन्दा प्रभावशाली गठबन्धन मानिन्छ। यही सङ्गठनका कारण अहिलेसम्म अमेरिकाको तागत बाँचिरहेको छ। यसकै कारण अमेरिका र उसका सहयोगी देशहरू अहिलेसम्म सङ्गठित छन्। तर अहिले एक्कासी त्यस्तो के आइपर्यो जसका कारण धेरै नागरिकहरू नेटो विरुद्ध प्रदर्शनमा उत्रिए? नेटो रुसको सबैभन्दा ठूलो दुश्मन हुँदाहुँदै पनि अहिले आएर फ्रान्सेलीहरू किन रुसको समर्थनमा उत्रिए त? वास्तवमा पुटिन र जेलेन्स्की बीचको सबैभन्दा ठूलो विवादको जड भनेको नै नेटो हो। जेलेन्स्कीले नेटोप्रति देखाएको झुकावका कारणले नै पुटिन जेलेन्स्कीको कट्टर विरोधी भएर खडा भएका हुन्। अहिलेको युक्रेन सङ्कटको सबैभन्दा ठूलो जड भनेकै जेलेन्स्कीको नेटोमा जोडिने चाहना हो। वास्तवमा जेलेन्स्की कुनै पनि परिस्थितिमा नेटोमा सामेल हुन चाहन्थे। जब दोस्रो विश्वयुद्ध समाप्त भयो तब यस्ता अन्य युद्ध नहुन् भनेर अमेरिकाले आफू जस्तै विचारधारा राख्ने पुँजीवादी देशहरूलाई सङ्गठित गराएर एउटा सम्झौता गरायो, जसलाई हामी नेटोका नामले जान्दछौँ। यसको स्थापना सन् 1949 अप्रिल 4 मा भएको थियो। 12वटा संस्थापक देश सामेल भएर अमेरिकाको राजधानी वासिङटनमा यसको घोषणा भएको थियो। अहिले यो सङ्गठनमा 30वटा देश संलग्न छन्। यसको मुख्यालय बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ। सबै देशले आपसमा मिलेर एउटा संयुक्त सेना निर्माण गरेका छन्। सबै सदस्य देशले आफ्नो जीडीपीको 2% हिस्सा यो सेनामाथि खर्च गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन् र जसलाई आवश्यकता पर्दछ सबै मिलेर एकसाथ आक्रमणमा होमिन तयारी अवस्थामा छन्। यसको नेतृत्व अमेरिकाले गरिरहेको छ भने मातहतमा रहेका सबै देशले आफूलाई सुरक्षित पनि महसुस गर्ने गर्दछन्। यसको सुरुवात सोभियत सङ्घको विरोधमा नै भएको थियो। अहिले सोभियत सङ्घ विघटन भइसकेपछि पनि यो सङ्गठनले आफ्नो उद्देश्य भने परिवर्तन गरेको छैन। आफूसँग परमाणु हतियार नभए पनि नेटोमा संलग्न हुन पाइयो भने सुरक्षित भइन्छ भन्ने युक्रेनलाई लागेको थियो। यही कारण युक्रेन यो सङ्गठनमा सहभागी हुन चाहन्थ्यो, तर युक्रेन नेटोमा सहभागी हुन पाएन। यही चाहनाले युक्रेनले यस अघि नै आफ्नो एउटा हिस्सा गुमाइसकेको छ। अहिलेको वर्तमान अवस्थाको चर्चा गर्ने हो भने रुस युक्रेनमाथि मात्रै रिसाएको थियो भने पनि स्थिति यति गम्भीर बन्दैनथ्यो। यो रिस अन्य छिमेकी देशमाथि पनि खनिन थालेको छ। 1,15,36,473 जना युक्रेनीले सन् 2022 फेब्रुअरी 22 देखि अगस्त 24 को बीचमा सीमा पार गरेका छन्। जब युक्रेन युद्ध सुरु भयो तब करोडौं मानिस युक्रेन छोडेर छिमेकी देशमा गए। यो युद्धमा युक्रेनले मात्रै सबै कुरा गुमाएको छैन, अन्य धेरै देशहरूले पनि धेरै कुरा गुमाएका छन्। जस्तो कि अहिले पुरै संसारको आर्थिक वृद्धिदर 1.5% घटेको छ। अमेरिका, चीन, जर्मन, फ्रान्स, जापान, युके, भारत, क्यानाडा जस्ता सबै देशको आर्थिक वृद्धिदर नकारात्मक भएको छ। यो सब मात्र युक्रेन युद्धको परिणाम हो। यति मात्रै होइन, सम्पूर्ण युरोपमा कामदारले पाउने ज्याला अर्थात् पारिश्रमिक पनि नकारात्मक दिशामा गएको छ। अर्थात् तलब बढ्नुको सट्टा घटिरहेको छ। गरिरहेको कामबाट हात धुनुपर्ने अवस्था सिर्जना भएको छ। तलब बढ्दै जानुपर्ने अवस्थामा उल्टै घट्दै गइरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने न युक्रेन नेटोमा सामेल हुन सफल भयो, न त नेटोले नै युक्रेनलाई उसले गरेको बाचा अनुरूप सहयोग गरिरहेको छ। जब जब रुस युक्रेन सङ्कट गम्भीर हुँदै जान्छ तब तब नेटोको प्रतिक्रिया तटस्थ देखिँदै गएको छ। रुसले युक्रेनमाथि गरेका हरेक कार्यको नेटोले केवल कडा शब्दमा निन्दा र भर्सना सिवाय केही पनि गरेको छैन। नेटोले हामी युक्रेनको साथमा उभिएका छौँ र रुसमाथि आक्रमण गर्छौँ भनेर कहिले पनि भन्न सकेको छैन।
फेब्रुअरी 24 मा जब युद्ध सुरु भयो त्यतिबेला नेटोले जे भनेको थियो अहिले पनि त्यही भन्दै आइरहेको छ। यो धेरै ठूलो निन्दनीय घटना हो भन्ने बाहेक नेटोले देखिने गरी केही पनि कारबाही गरेको छैन। केही दिन अघि युक्रेनको राजधानी किएभमा रुसले एकसाथ 83वटा मिसाइल आक्रमण गर्यो। उक्त घटनामा पनि नेटोले दुर्भाग्यपूर्ण भन्दै निन्दा बाहेक केही पनि गरेन। नेटोको प्रलोभनमा परेर अहिले जसरी जेलेन्स्की बर्बाद भइरहेका छन् त्यसबाट विश्वका अन्य देश पनि आक्रान्त हुँदै गइरहेका छन्। केही समय अघि नेटोका सदस्य देशहरूसँग जेलेन्स्कीले रुसलाई सजाय दिन आफ्नो आकाशमा रुसी जहाजलाई उड्न नदिन आग्रह गरेका थिए, तर नेटोले जेलेन्स्कीको त्यस्तो सानो आग्रहको समेत व्यवस्था गर्यो। यसबाट दिक्क भएर एकपटक त जेलेन्स्कीले आफ्नो नेटोप्रतिको मोह भङ्ग भएको प्रतिक्रिया पनि दिएका थिए। तर पनि स्थिति यसरी नै चलिरहेको छ र अहिले नेटोकै सदस्य देशहरूमा यसको विरोधका चर्का स्वर सुनिन थालेका छन् र विरोध प्रदर्शन भइरहेका छन्। अहिले नेटोका सदस्य राष्ट्रहरूकै पेट्रोल पम्पहरूमा 1 किलोमिटरभन्दा लामा लाइन देखिन थालेका छन्। यति मात्रै होइन, नोबेल पुरस्कार विजेतादेखि ठूला ठूला बुद्धिजीवीहरूसम्म नेटोको विरोधमा सडकमा देखिन थालेका छन्। कच्चा तेलको अभावमा फ्रान्सका आधाभन्दा धेरै तेल प्रशोधन केन्द्र बन्द भइसकेका छन्। वास्तविकता के हो भने जुन तेल प्रशोधन केन्द्र सञ्चालन गर्ने कम्पनीहरू छन्, वर्तमान मूल्यमा काम गर्दा उनीहरूलाई फाइदा हुन छोडेको छ। बढ्दो महँगाईका कारण जुन मूल्यमा उनीहरूले तेल मगाइरहेका छन् त्यो मूल्यमा बेच्न सकिरहेका छैनन्। विकसित देशहरूमा यसअघि महँगाई बढ्दा शून्यको आँकडामा बढ्ने गर्दथ्यो, अर्थात् 0.1 वा 2% मूल्य बढ्दा पनि ठूला ठूला स्वर सुनिन्थे। तर अहिले अवस्था धेरै नै विकराल बनेको छ। महँगाई 4-5% नाघिसकेको छ। यस्तो अवस्थामा यहाँका प्रशोधन केन्द्रले फाइदा कमाउन सकेका छैनन्। कामदारलाई तलब दिनु त परै जाओस्, उनीहरूले कर्मचारीलाई नै निकाल्न थालेका छन्, किनकि युरोपको 40% ग्यासको आपूर्ति रुसमाथि निर्भर छ। फिनल्यान्ड, लात्भिया जस्ता देश त ग्यासमा रुससँग 90% भन्दा धेरै निर्भर छन्। एकातिर युरोपमा चिसो मौसम सुरु भएको छ भने अर्कोतर्फ ग्यास र तेलको अभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो सबै अवस्था नेटोले रुसमाथि प्रतिबन्ध लगाएका कारण उत्पन्न भएको हो। त्यसकारण नेटो देशका सदस्य राष्ट्रका नागरिकहरू आफ्नो देशलाई नेटोबाट बाहिर निस्किएर आफ्ना लागि सोच्न, स्वतन्त्र नीति बनाउन र आफ्नो हितका लागि निर्णय गर्न दबाब दिन थालेका छन्। फ्रान्सको निर्वाचनमा इम्यानुएल म्याक्रोन विरुद्ध उठेकी महिला म्यारिन ले पेन अहिले नागरिकलाई नेटो विरुद्ध भड्काउन थालेकी छन्। फ्रान्समा अहिले हालसम्मकै सबैभन्दा धेरै मूल्य वृद्धि भएको छ। सन् 2017मा फ्रान्समा 0.31% मूल्य वृद्धि भएको थियो भने अहिले सन् 2022मा आइपुग्दा 4.08% मूल्य वृद्धि भएको छ। फ्रान्स मात्रै होइन, अन्य युरोपियन देश पनि यसको विरोधमा देखिन थालेका छन्। यही कारण युरोपियन युनियनहरूले रुसप्रति अप्रत्यक्ष रूपमा आफ्नो व्यवहार नरम बनाउँदै लगेको छ। अहिले युरोपबाट आफूहरूसँग हतियार कम हुँदै गएकाले युक्रेनलाई हतियार दिन असमर्थ हुँदै गएका समाचारहरू आउन थालेका छन्। जुन देशहरूले युक्रेनलाई हतियार थमाएका थिए र हतियार आपूर्ति गर्ने काम गर्दै आएका थिए, अहिले उनीहरू नै आफूहरूसँग हतियार कम हुँदै गएको र दिन असमर्थ भएको बताउन थालेका छन्। बेलायतको अवस्था पनि यस्तै छ। यहाँ बढ्दै गएको महँगाईका कारण 40 दिन पनि नपुग्दै प्रधानमन्त्री लिज ट्रसले राजीनामा दिएकी छन्। यस्तै जर्मनीमा पनि हजारौं नागरिक सडकमा निस्केका छन्। ऊर्जा सङ्कटबाट आजित भएर उनीहरू रुसमाथि लगाइएको प्रतिबन्ध विरुद्ध प्रदर्शन गरिरहेका छन्। यति मात्रै होइन, नेटोका सेना पाल्नका लागि आफ्नो जीडीपीको 2% हिस्सा छुट्याउनु पर्ने प्रावधानका कारण पनि अहिले नेटोको विरोध भइरहेको छ, किनकि वर्तमान अवस्थामा धेरै देश सेनाका लागि 2% जीडीपी दिन सक्ने अवस्थामा छैनन्। यसरी अहिले युरोपका केही देश मात्रै होइन, युरोपियन युनियन नै धेरै हदसम्म रुसमाथि नरम हुँदै गएका प्रमाणहरू सार्वजनिक हुन थालेका छन्। यस्तो स्थितिमा के अब नेटोको औचित्य समाप्त हुन थालेको हो वा यसका शक्तिशाली सदस्य राष्ट्रहरू यसबाट बाहिरिन थालेका हुन् भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।